अघि कसले भन्दै थियो यहाँको प्रमुख उपप्रमुख त जय नेपाल भन्यो भने रिसाउनुहुन्छ भनेर, तर जय नेपाल भन्दा कोही पनि रिसाउँदैन। कोही रिसाउँछ भनेर बिपी जस्तो मान्छेले लाल सलाम भन्न पनि त मिलेन। त्यसैले सबैलाई जय नेपाल स्वीकार्नुहोस्। मलाई पृथ्वीमा अवतरण गर्ने बित्तिकै सबै मान्छेहरूले सोध्ने गर्छन्, बिपी बाबु स्वर्गबाट कहिले आउनुभयो भनेर। तर आजसम्म म कहाँ थिएँ कहाँ थिएँ थाहा छैन, तर आज भने बल्ल स्वर्ग आइपुगेको छु। वास्तवमा यो दैलेख जिल्ला त विश्वको एउटा स्वर्ग नै रहेछ। मलाई जीवितै अवस्थामा पनि यो ठाउँमा आउन धेरै मन लागेको थियो। बाटोघाटो थिएन, पैदलै आउन स्वास्थ्यले दिएन। सुशीललाई भनेको थिएँ नेपालगञ्जबाट एउटा प्लेन टिकट मिला भाइ भनेर, सुर्खेतसम्मको, त्यहाँबाट त जसो तसो आउला भन्ने थियो। 3 दिन 3 रात गएर त्यही एयरपोर्टमा छुटेछ बिचरा, एउटा प्लेन टिकट पनि मिलाउन सकेन। त्यस्तो चोजो मान्छे पछि नेपालको प्रधानमन्त्री भयो अरे भनेको सुनेर आफैलाई छक्क परे। काठमाडौँमा झ्याप्पै सिस्नुपानीका भाइहरूले समाते, हिँड्नुहोस् बिपी बाबु छोर्ग जाउँ भने र जबरजस्ती लिएर आए। ठिकै गरेछन्। सबैले घेरा हालिहाले, नेताहरू पनि थिए, पत्रकारहरू पनि थिए। अहिले त के के अरे त्यो युट्युबर अरे, टिकटकर अरे, कन्टेन्ट क्रिएटर भन्दा रहेछन्। ती सबैले घेरा हालेर बिपी बाबु यस्तो भनेको के, यस्तो के प्रश्नहरू सोध्न थालिहाले। कसले मलाई एउटा यो पनि उपहार दिएको थियो, बिपी बाबु माथि नै लिएर जानु है भनेको छ, यसमा टिपेर पनि ल्याएको छु। अनि अर्को कुरो सिस्नो पानीले छोटो बोलिदिनु है बिपी बाबु भनेको छ, त्यसैले ती प्रश्नहरू मैले यहाँ टिपोट गरेर पनि ल्याएको छु, तिनलाई अहिले उत्तर पनि दिन चाहन्छु। हेरौँ। पहिलो प्रश्न यहाँनिर मलाई लेखेर पठाएका थिए, जस्तै एउटा पहिलो प्रश्न कसको भने मैले नै स्थापना गरेको हुर्काएको बढाएको पार्टीका सभापति रहेछन् अहिले, लेखेर पठाएका थिए प्रश्न, अक्षर पटक्कै बुझिएन। त्यसो भएपछि मलाई भोइस मेसेज गरेर पठाऊ भने भोइस मेसेज आयो। त्यो नेटवर्कको खराबीले हो कि किन हो, कोचो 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 भनेको मात्रै सुन्छु, पटक्कै बुझिएन, के उत्तर दिनु। तैपनि गमेर उसको प्रश्नमा हेरेको के भन्न खोजेका रहेछन् भने उनी मेरो सपना पुरा गर्न लागेका छन् रे, तर मैले भने जस्तो प्रत्येक जनताका घरमा एउटा दुइनो गाई हुनुपर्छ भन्ने कुरा चाहिँ पुरा गर्न सक्दैनन् रे। किनभने अहिले नेपाली जनताले गाई पाल्नै छोडे, मान्छेहरू पाकेटका दुध खान्छन्, दुध पनि खासै खान छाडे, जाँड रक्सी धेरै खान्छन्, गुड्का र भोला खान्छन्। यस्तो अवस्थामा तपाईँको सपना कसरी पुरा गर्न सकिएला बिपी बाबु भनेर सोधेका रहेछन्। गर्छन् जस्तै छ सपना पुरा। उनको चालाढाला हेर्दै गर्छन् भन्नेमा म ढुक्क भइसकेँ। कस्तो शक्ति लिएर आएका हुन्, कस्तो प्रतिभा हो। 15 सालमा बहुमतमा पुगेको हाम्रो पार्टीलाई तपाईँले त अहिले बहुमत मात्रै होइन, अत्याधिक बहुमत, 2/3 बहुमतमा पुर्याइदिनु भएछ। कसले कहिले उसलाई टाँसेको छ, कहिले उसलाई टाँसेको छ, आधीभन्दा बढी अरूलाई टाँसेपछि त बहुमत आइहाल्दो रहेछ। तँलाई प्रधानमन्त्री बनाइदिउँ कतिवटा मन्त्री दिन्छस् भनेको छ, तँलाई प्रधानमन्त्री बनाइदिउँ के दिन्छस् होइन, राजनीति त राम्रोसँग सिक्नुभएछ, तर तपाईँबाट जनताले के पाए, देशले के पायो, त्यो कुराको सही जवाफ नलिकन माथि आउनुभएछ भने बिपी बाबु भन्नु पनि पर्दैन, मेरो मुख पनि हेर्नु पर्दैन। तपाईँलाई आजीवन पार्टी सभापति भइरहनुहोस्, बरु आशीर्वाद छ। छ कि टुट्यो भनेर सोध्नुभएको छ। हो, मैले त्यो बेलामा राजा वीरेन्द्रसँग मेरो घाँटी जोडिएको छ भनेको हुँ, तर राजा वीरेन्द्रलाई मारे, मेरा सपनाहरूको पनि हत्या गरे। अहिले राजा वीरेन्द्रको आत्मा र मेरो सपनाका आत्माहरू भड्किएर यही आकाशमाथि घुमिरहेका छन्। त्यसैको दोष, त्यसैको श्रापले त हो एउटा राजाका ठाउँमा सयौं हजारौं राजा जन्मेका छन्। त्यसैले आफ्नो काम गर्नु, अरूको विषयमा धेर चासो नराख्नु भन्न चाहन्छु। सिच्नुपानीका एकजना सदस्य हामीसँगै आएका थिए, अर्को प्रश्न राखेका छन्। ती के दवाडी नाम त्यति बुझिँदैन, ए चक्र दवाडी नाक चुच्चो भएका ती मान्छे हो। तिनले एउटा प्रश्न राखेका छन्, हेर्नुहोस् चक्रबाबु, तपाईँको प्रश्न के छ यहाँनिर अलिक पूज्य पानी के पानी ल्याउनुहुन्छ र सबै नदी नाला बेचिसक्नुभयो, ठिक छ ल्याउनुहोस्। चक्र दवाडीले सोधेका छन्, बाटोमा सोधेका थिए, 4 दशकपछि नेपाल आउनुभयो, देशमा के के परिवर्तन देख्नुभयो त बिपी बाबु भनेर। प्रश्न त निकै गम्भीर छ। हेर्नुहोस् चक्रबाबु, देश चाहिँ अदूरदर्शी पद लोलुप नेताहरूको चङ्गुलमा नपरेको भए त धेरै विकास हुने रहेछ। केही त परिवर्तन भएछ। कर्णाली जस्तो ठाउँमा पनि प्रत्येक जिल्ला सदरमुकाममा बाटो पुगेछ, गाउँ गाउँमा स्कुल कलेजहरू खोल्ने क्रम रहेछ, अस्पतालहरू ठाउँ ठाउँमा ठुल्ठुला व्यापारिक केन्द्रहरू पनि स्थापना भइसकेका रहेछन्। जनताको चेतनाको स्तर हेर्ने हो भने वात्तै माथि बढेछ। जनता कसैसँग नडराउने भएछन्, बोल्नलाई डर मान्नुपर्ने भएनछ। जनताकै छोराछोरी देशको सर्वोच्च पदमा पुग्न सक्ने पनि भएछ। केही न केही त भएको रहेछ। तर फेरि पनि देश त्यही भ्रष्टाचारको चङ्गुलमा पसेको, यिनै पद लोलुप नेताले आजीवन कुर्सीमै टाँसिरहने, देशको लागि केही नगर्ने प्रवृत्तिको बन्दी बनेको रहेछ। त्यो देख्दाखेरि भने मलाई साह्रै ताजुब लागेको छ। त्यति मात्र होइन, जनताले चलाउँछन् देश भन्थे, यहाँ त राम्ररी हेर्दा त देश मात्रै होइन, सरकार सबै बिचौलियाले चलाउँदो रहेछ। त्यस्तो भएको देख्दा भने मलाई असाध्यै भावना छुटेर आयो। त्यस्तै कोही भने अस्ति पाकिस्तान र हिन्दुस्तानको युद्ध पनि मैले रोकेँ, विश्व युद्ध पनि म रोक्छु भन्दै हिँडेका छन्। यस्ता विभिन्न किसिमका प्रवृत्ति देखेँ। हुन पनि अचम्मै रहेछ, कुरा सुनेर सबै बिग्रिएका रहेछन्। देउबा परिवारको मात्रै कुरा सुनेर बिग्रेका रहेछन्, प्रचण्ड सबैको कुरा सुनेर बिग्रेका रहेछन्, ओली कसैको कुरा नसुनेर बिग्रेका रहेछन्। त्यस्तो पनि मैले देखेँ। अर्को धन्यवाद, फेरि फेरि पनि यहाँ आउने मौका पाइरहोस्, फेरि फेरि पनि मलाई नभुल्नुहोला। फेरि आउँदाखेरि देशको।